Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
बंगालका मुख्यमन्त्री ममता बनर्जीले रेड रोडमा नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती मनाइन्। 129औं नेताजी जयन्ती दार्जीलिङमा विधिवत ढंगमा पालन गरियो। नेताजी सुभाष चन्द्र बोसको योगदान सम्झिँदै लोक भवनमा 129औं जन्मजयन्ती उत्साहपूर्वक पालन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बंगालका मुख्यमन्त्री ममता बनर्जीले रेड रोडमा नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती पालन गरे। बंगालको उक्त पवित्र भूमि वीर सपूतहरूको जन्मभूमि हो। देशभक्त सुभाष चन्द्र बोस तीमध्ये एक हुन्। आज पनि हिमालय नेताजीको नाममा कायम छ। उनको जीवनको एकमात्र लक्ष्य बेरी तोड्नु र मातृभूमिलाई स्वतन्त्र गराउनु थियो। उनले भारतीयहरूको हृदयमा स्वतन्त्रताको बिउ रोपेका छन्। उनको विचार, आदर्श र दर्शनले हामीलाई सदैव मार्गदर्शन गर्छ भन्दै आज मुख्यमन्त्री ममता बनर्जीले रेड रोडमा नेताजीको मूर्तिको मुनि उभिएर उनलाई विनम्र सम्मानको साथ उनको 129औं जन्मजयन्ती पालन गरेका छन्।
সম্পর্ক নেই। ইতিহাসবিদদের একটি আলোচনায় আমি শুনেছিলাম, তারা অনেকে এটা সমালোচনা করেছিলেন। বাবা সাহেব আম্বেদকরের সংবিধানকে আমরা মানি, এটাই ভারতবর্ষের গণতন্ত্রের স্তম্ভ এবং পীঠস্থান। আজকে পদে পদে সেই সংবিধানকে লাঞ্ছিত করা হচ্ছে, মানুষকে বঞ্চিত করা হচ্ছে, অধিকার কেড়ে নেওয়া হচ্ছে, গণতন্ত্রকে উল্লঙ্ঘিত করা হচ্ছে, গণতন্ত্রকে লঙ্ঘিত করা হচ্ছে। আজকে কি সুভাষচন্দ্র বসু বেঁচে থাকলেও তার নামটাও তাকে হিয়ারিংয়ে ডাকা হতো, না লজিস্টিক্যাল ডিসক্রিপেন্সি বলে তাকেও ডাকা হতো? কৈফিয়ত চাওয়া হতো আপনি ভারতীয় কিনা? চন্দ্রবাবুকে তো অলরেডি ডেকেছেন, 1,38,000 মানুষকে ডেকেছেন এবং তার আগে 58 লক্ষ বাদ দিয়েছেন একতরফাভাবে। মোট সংখ্যাটা প্রায় 2 কোটি, মনে রাখবেন। 7 কোটি মানুষের মধ্যে যদি 2 কোটি বাদ চলে যায়, কত মানুষ অধিকার হারায়।
129औं नेताजी जयन्ती दार्जीलिङमा विधिवत ढंगमा पालन गरियो। यस अवसरमा लादेनला रोड अवस्थित नेताजी सुभाष चन्द्र बोसको शालिग परिसर उपस्थित विभागीय अधिकारीहरूको साथ आम मानिसहरूले फूलमाला अनि पुष्पगुच्छा चढाउँदै उनलाई श्रद्धाञ्जली एवं श्रद्धासुमन अर्पण गरे। जिल्ला सूचना एवं सांस्कृतिक विभागको आयोजनामा सम्पन्न उक्त जयन्ती समारोहमा विभागीय लोक कलाकारहरूले आजाद हिन्द फौज सम्बन्धित कालजयी कदम कदम बढाए जा लगायत अन्य देशभक्ति गीतहरू प्रस्तुत गरेका थिए भने दार्जीलिङ, खरसाङ अनि सिलगढीमा पनि 129औं नेताजी जयन्ती पालन भइरहेको जिल्ला सूचना एवं सांस्कृतिक विभागीय अधिकारी जयन्त कुमार मल्लिकले जानकारी गराएका छन्।
सूचना एवं सांस्कृतिक विभाग, पश्चिम बंगाल सरकार की ओर से पिछले सालों के तरह इस साल भी हम नेताजी सुभाष चंद्र बोस का जन्म जयंती धूमधाम के साथ मना रहे हैं। ये हमारा डिपार्टमेंट का जो गाइडलाइन है, ऑल ओवर वेस्ट बंगाल सभी डिस्ट्रिक्ट और सभी सब डिवीजन में ये प्रोग्राम मनाया जाता है। और हमारे साथ आज थे हमारा Department of Information and Cultural Affairs का इधर जो काम देखते हैं ADM sir Suresh Kumar Jagat IAS sir, वो थे एडमिनिस्ट्रेशन के ओर से और हमारा फोक आर्टिस्ट इधर परफॉर्म करने के लिए हाजिर हुए थे। और हमारा डिपार्टमेंट का जो गाइडलाइन है, सुभाष चंद्र बोस का जन्म का जो खान है, जिस टाइम पे उन्होंने जन्म लिया था, उसी टाइम पे सायरन बजाने के बाद हम जो फॉर्मल प्रोग्राम हमारा शुरू करते हैं। और ये बेसिकली हमारा डिपार्टमेंट का खुद का ही प्रोग्राम है और एडमिनिस्ट्रेशन के साथ ही हम हमारा बड़ा हो, छोटा हो, जितना भी प्रोग्राम हो, एक साथ करते हैं। और एडमिनिस्ट्रेशन के ओर से कोई ना कोई तो रिप्रेजेंटेटिव रहता ही है। और दार्जिलिङ डिस्ट्रिक्ट में हमारा तीनों प्रोग्राम हो रहा है। दार्जिलिङ के सिवा कर्सियांग और सिलीगुड़ी सब डिवीजन में भी एक एक करके प्रोग्राम हो रहा है।
सर, आपका नाम और आपका डेजिग्नेशन?
मेरा नाम है जयंत कुमार मल्लिक, मैं जिला सूचना एवं संस्कृति अधिकारी, दार्जिलिङ।
नेताजी सुभाष चन्द्र बोसको योगदान सम्झँदै लोक भवनमा 129औं जन्मजयन्ती उत्साहपूर्वक मनाइयो। वक्ताहरूले भने कि नेताजी बंगालका युवाहरूको लागि प्रेरणाको स्रोत थिए। त्यस्तै देशमा बढ्दो हिंसालाई लोकतन्त्रको लागि खतरा भन्दै निष्पक्ष र शान्तिपूर्ण चुनावको आवश्यकतामा जोड दियो। यसबीच राज्यपाल सीभी आनन्द बोसले भने यदि ईडी अधिकारीहरू उनलाई भेट्न चाहन्छन् भने उनीहरूलाई भेट्न दिइने बताइएको छ।
Is going on, maybe it in Itahar High School or in Onda in Bankura. So the way violence is spreading just ahead of Bengal Assembly election, is it a good thing for democracy?
Spread of violence militates against the concept of democracy. If violence goes unchecked, elections cannot be fair. If elections are fair, democracy will degenerate in mobocracy. This is a very pernicious trend which has to be resisted tooth and nail, and we will certainly do that.
Sir, ED director is in Kolkata. He has any plan to talk, meet you and to discussion whatever is going on.
Discuss,
Last few days we saw that there was a ED raid in an IPAC office and even in the director of the IPAC.
दुयौं सिक्किम कला तथा साहित्य महोत्सवको तयारी बैठक सम्पन्न। दुयौं सिक्किम कला तथा साहित्य महोत्सवको तयारी सम्बन्धी प्रारम्भिक बैठक लोकसभा सांसद इन्द्रहाङ सुब्बाको अध्यक्षतामा नयाँ दिल्ली स्थित उनको सरकारी निवासमा सम्पन्न भयो। बैठकमा टिमवर्क आर्ट्स प्राइभेट लिमिटेडका उपाध्यक्ष सैयद शम्स जावेद, विद्यार्थी कल्याण बोर्डका अध्यक्ष सोनाम चेपेल शेर्पा तथा विद्यालय शिक्षा सचिव टासी चोपगेल सहभागी थिए। महोत्सव आगामी अप्रेल 16, 17 र 18 तारिकमा आयोजना गर्ने प्रस्ताव गरिएको छ। बैठकमा लेखक छनौट, स्थल पहिचान तथा कार्यक्रम व्यवस्थापनबारे छलफल गरिएको थियो। टिम वर्क आर्ट्सले दोस्रो संस्करणमा पनि सहकार्य जारी राख्ने प्रतिबद्धता जनाएको छ। लोवर बोङ बस्तीमा माता सरस्वती दिव्य धाम समितिको आयोजनामा सार्वजनिक सरस्वती पूजा भक्तिभावको साथ सम्पन्न भयो। कालेबुङ नजिकै अवस्थित सरस्वती मन्दिरमा शहर तथा वरपरका भक्तजनको उल्लेख उपस्थिति रहेको थियो। पोटकन ढाँचामा निर्माण गरिएको उक्त मन्दिरको धार्मिक तथा सांस्कृतिक महत्व रहेको छ। यस वर्ष पूजा अघिल्लो वर्षभन्दा अझ वृहत रूपमा आयोजना गरिएको आयोजक समितिले जनाएको छ। विभिन्न स्थानबाट दाताहरूको सहयोगले अनुष्ठान सफल भएको भन्दै समितिले आभार व्यक्त गरेका छन्।
86 वर्ष अगाडि एउटा बर र पिपलको फेदमा स्थापना गरिएको यो माता सरस्वती माताको एउटा फ्रेम राखेर स्थापना गरिएको मन्दिर आज एउटा स्कुलको कोठाभित्र हुँदै आज यसले आफ्नो एउटा ठुलो मन्दिरदेखि धामसम्म आइपुग्न सफल भएको छ। र विगतमा जो हाम्रो अभिभावकहरू हुन्थ्यो उहाँहरूले स्थापना गर्नुभएको थियो। आज उहाँ महान आत्माहरूलाई हामीले आज स्मरण गर्नै पर्छ। यदि उहाँहरू हुनुभएको भए आज कति खुसी हुनुहुन्थ्यो होला। र आज यसरी नै भक्तजनहरूले यति बेसी यहाँ श्रद्धा सुमनको साथ आज यहाँ यो मन्दिरलाई सेवा गरिरहनु भएको छ र लगातार यो अपार सेवा हामी आज कसैले कसैले भुल्न सक्दैनौँ। र हर वर्ष यसरी श्रद्धालुजनको भिड बढेर गइरहेको छ र आउने दिनहरूमा पनि यो भिड अझै धेरै भएर यो माता सरस्वती को जुन आस्था छ हामीले राखेको छौँ त्यो सधैँ कायम होस् र श्रद्धालुहरूले पनि यसरी नै माया गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र एकपल्ट फेरि पनि यो महान हाम्रो यो अनुष्ठानलाई सफल गराइदिनु भएकोमा सम्पूर्ण भक्तजनहरूलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सड़क तथा पुल विभागका मन्त्री एनबी दाहालद्वारा भारत नेपाल सीमा सड़क चिवा भन्ज्याङको आधिकारिक भ्रमण। राज्य सरकारका सड़क तथा पुल विभागका माननीय मन्त्री एनबी दाहालले आज भारत नेपाल सीमा क्षेत्रमा अवस्थित चिवा भन्ज्याङ सड़क खण्डको आधिकारिक भ्रमण गरेका छन्। उक्त भ्रमणको क्रममा क्षेत्रीय विधायक सुदेश कुमार सुब्बा, विधायक इरुङ तेन्जिङ, विभागका सचिव, सम्बन्धित प्राविधिक अधिकारीहरू तथा अन्य प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। भ्रमणको क्रममा मन्त्री दाहालले देन्ताम उत्तरे सड़क खण्डसँगै सीमावर्ती क्षेत्रका विभिन्न सड़क अवस्थाको अवलोकन गर्दै निर्माण, स्थानान्तरित र दीर्घकालीन व्यवस्थापनको विषयमा सम्बन्धित अधिकारीहरूसँग छलफल गरेका छन्। सीमा सड़कको विकासले आवागमन सहजता, व्यापार पर्यटन प्रवर्धन र स्थानीय जनजीवनको समग्र विकासमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै मन्त्री दाहालले सरकार पूर्वाधार विकासप्रति प्रतिबद्ध रहेको धारणा व्यक्त गरेका छन्। यस भ्रमणलाई सीमावर्ती क्षेत्रका सड़क पूर्वाधारलाई थप सुदृढ बनाउने दिशामा महत्वपूर्ण कदम चालेको बताइएको छ। खरसाङमा गणतन्त्र दिवस समारोह र कार्यकर्ता महासंगम आयोजना गरिने। भारतीय जनता पार्टी दार्जीलिङले 26 जनवरी खरसाङ मन्टिभिट खेल मैदानमा गणतन्त्र दिवस समारोह तथा कार्यकर्ता महासंगम आयोजना गरिने भएको छ। कार्यक्रममा सांसद राजु विष्ट, राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी, उत्तर बंगाल चुनाव प्रभारी अरुणजी र त्रिपुराका पूर्व मुख्यमन्त्री विप्लव देव कुमार विशेष अतिथिको रूपमा उपस्थित रहने बताएको छ भने अध्यक्ष सञ्जीव लामाले अधिकतम कार्यकर्ताको उपस्थितिको लागि आग्रह गर्दै 27 जनवरी पञ्चायत भ्रष्टाचार विरुद्ध जिल्ला अधिकारी कार्यालय घेराउ गरिने जानकारी गराएका छन्।
र हाम्रो सपना भ्रष्टाचार रहित पहाड अनि कमिसन रहित राजनीति र सुशासनको निर्माण। भारतीय जनता पार्टी जहिले पनि जनताको हितमा, जनताको निम्ति, समाज निर्माणको निम्ति अनि राष्ट्रको निम्ति जहिले पनि अग्रसर रहेको छ। र तपाईहरुको मार्फत म सम्पूर्ण हाम्रो पार्टीको कार्यकर्ताहरू, भारतीय जनता पार्टीको दार्जिलिङ जिल्लाको हाम्रो प्रत्येक कार्यकर्ताहरूलाई यो सूचना दिन गइरहेको छु। र म यहाँ अध्यक्ष सञ्जीव लामा, मसित हुनुहुन्छ हाम्रा महासचिव सोनम लामाजी, हाम्रा उपाध्यक्ष माननीय आरबी लामाजी, सचिव विनय प्रसादज्यू, हाम्रा मण्डल अध्यक्ष सञ्जय थापाजी, हाम्रा कर्मठ कार्यकर्ता अनि पुराना कार्यकर्ता मदन जोगी, फजलु मिया है अनि चन्दन भाइ हामी यहाँ उपस्थित छौँ। र आगामी 26
घुम जोरबंगलो पिपल अर्गनाइजेसनले घुम पुरानो ठूलो गुम्बामा टाइल्स लगाउने काम 4 महिना बितिसक्दा पनि सम्पन्न नभएको प्रति गुनासो व्यक्त गरेको छ। आज अर्गनाइजेसनको 6 सदस्यीय टोलीले तेस्रो पटक गुम्बाको स्थलगत निरीक्षण गरेका छन्। अर्गनाइजेसन अध्यक्ष साङ्गे डुक्पाको अनुसार सन् 2025 सेप्टेम्बरमा दार्जीलिङ नगरपालिकाद्वारा सुरु गरिएको सुन्दरीकरण तथा टाइल्स लगाउने काम अत्यन्तै सुस्त गतिमा अघि बढिरहेको छ। यसले भक्तजन तथा सर्वसाधारणलाई रूपमा समस्या भइरहेको जनाएको छ। अर्गनाइजेसनले उक्त काम शीघ्र पूरा गर्न नगरपालिका अध्यक्ष दिपेन ठकुरीसँग माग गरेका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा घुमको पुरानो गुम्बा, ठुलो गुम्बामा आज हामी तेस्रोचोटि भ्रमण गर्न आइरहेका छौँ। यो पहिलो भ्रमण हामीले सेप्टेम्बर 20 तारिक गरेको थियो, यो भर्खर काम सुरु भएको थियो र दोस्रो भ्रमण नोभेम्बर 10 तारिक गऱ्यौँ र हामीले धेरै यहाँको अब यो एजेन्सीले अहिले जुन चाहिँ काम गर्नुहुँदैछ, यहाँ जुन चाहिँ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यू, साथसाथै यहाँ वार्ड नम्बर 3 का पार्षदिका पेमा सोटेनहरूको अथक प्रयासमा यहाँ 15 लाखको यो काम रहेछ, उहाँहरूकोबाट हामीले सुन्यौँ। र यो काम आज धेरै जनताको गुनासो यहाँ आइरहेको छ, धेरै आम जनताको। यो काम फिनिसिङ भएको छैन, यो यता त सकेको छ, यो यता बिचको बाटो हेर्नुहोस्, यहाँ बलुवा यहाँ राखिरहेको छ। यो काम चाहिँ किन ढिलो भयो भन्ने एउटा प्रश्न चिन्ह र सम्बन्धित विभागलाई हामी गरिरहेका छौँ। यो यसले गर्दा धेरै यस ठाउँमा गाडी राख्नु असुविधा यहाँ आज।
खरसाङको गिद्ध पहाड स्थित नेताजी म्युजियम तथा नेताजी इन्स्टिट्युट फर एसियन स्टडिजमा नेताजी सुभाष चन्द्र बोसको 129औं जन्मवार्षिकी समारोह सम्पन्न भएको छ। खरसाङ महकुमा सूचना तथा सांस्कृतिक विभाग र नेताजी म्युजियमको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा डेप्युटी मेजिस्ट्रेट देवाज्योति बराल प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा अतिथिहरूको नेताजीको शालिगमा माल्यार्पण र दीप प्रज्वलन गर्दै श्रद्धाञ्जली अर्पण गरे। सूचना तथा सांस्कृतिक विभागका कलाकारहरूले देशभक्ति गीत प्रस्तुत गरेका थिए। राष्ट्रिय गानसँगै कार्यक्रम सम्पन्न भएको थियो। मन्त्री सोनाम लामाले बौद्धगयामा पद्मसम्भव मठको उद्घाटन समारोहमा सहभागी भएर यसलाई एक महत्वपूर्ण आध्यात्मिक र सांस्कृतिक अवसरको रूपमा मनाएका छन्। कार्यक्रममा मुख्य अतिथि बाहिरका राज्यपाल अरिफ मोहम्मद खान रहेका थिए। उद्घाटन समारोहमा विदेशी प्रतिनिधिहरू, सम्मानित रिम्पोचेहरू, ओएसडी अध्यक्षहरू र धार्मिक विभागका अधिकारीहरूको सहभागिता रहेको थियो। यस अवसरले मठलाई बौद्ध अध्ययन र आध्यात्मिक सद्भावको केन्द्रको रूपमा महत्व प्रदान गरेको छ, जसले विभिन्न क्षेत्रका गण्यमान्य व्यक्तिहरू र भक्तजनलाई पवित्र बौद्धगया शहरमा आकर्षित गरेको छ। चलिरहेको रेलमा चढ्ने प्रयास गर्दा दर्दनाक दुर्घटना, रेलबाट काटेर महिलाको मृत्यु भएको छ। पश्चिम बंगालको जलपाइगुडी टाउन स्टेशनमा चलिरहेको रेलमा चढ्ने प्रयास गर्दा एक महिलाको दर्दनाक मृत्यु भएको छ। हल्दीबाडी कोलकाता सुपरफास्ट एक्सप्रेसको चपेटमा पर्नको कारण अरविन्द नागरी अञ्जना धरको घटनास्थलमै मृत्यु भएको छ। उनी परिवारसँग तारापीठ जाँदै थिइन्। दुर्घटनापछि जीआरपीले शवलाई पोस्टमार्टमको लागि पठाएको छ र घटनाको अनुसन्धान सुरु गरिरहेको थाहा लागेको छ।
কি আপনাদের ভাইয়ের ও বা কি নাম দিদি?
আমার ভাইয়ের বউ। হ্যাঁ, অঞ্জনা, অঞ্জনা ধর,
হ্যাঁ হ্যাঁ, অঞ্জন। বাড়ি কোথায়?
অরবিন্দনগর।
মানে কিভাবে এরকম হলো এটা?
ও ট্রেনে উঠতে গিয়ে পড়ে গেল, চলন্ত ট্রেনে উঠতে গেছিল, পড়ে গেল, পড়ে গিয়ে।
মানে আপনার বউ হবে?
ভাইয়ের বউ আমার।
বয়স কত না?
বয়সটা বলতে পারবো না।
আপনার ছেলে মেয়ে রয়েছে?
এক ছেলে, এক ছেলে।
এই দাঁড়িয়ে ছিল যে পাশে।
হ্যাঁ, দাঁড়িয়ে ছিল যে।
আপনারা কোথায় যাচ্ছিলেন?
তারাপীঠ যাচ্ছিলাম আমরা।
তারাপীঠ যাচ্ছিলেন? মানে ট্রেনে উঠতে গিয়ে এই ঘটনা?
হ্যাঁ, ট্রেনে উঠতে গিয়ে আমি বারবার না করলাম, মানা করলাম, উঠো না উঠো না, তাও উঠে গেল। উঠে পড়ে কি বলবো, গড়াতে গড়াতে গড়া ও ঘুরতে ছিল রীতিমতো, ঘুরতে ঘুরতে।
চলন্ত ট্রেন ছিল?
চলন্ত ট্রেন ছিল।
আপনাদের কোথা থেকে আছেন? জলপাইগুড়ি?
হ্যাঁ, অরবিন্দনগর, জলপাইগুড়ি অরবিন্দনগরের বাড়ি।
জলপাইগুড়ি কোন জায়গায় বাড়ি?
আপনি কি হন?
আমি আমার ভাইয়ের বউ।
আপনার কি নাম?
আরতি দত্ত।